नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना विरुद्धको खोप भित्रने क्रम बढे पनि लगाउने काम भने सुस्त। 1 करोड 18 लाख मात्रा खोप भण्डारणमा, पालिकाले सक्रियता बढाउनु पर्ने मन्त्रालयको भनाई।
प्रदेश 2 को नामाकरणको लागि चारवटा नामको प्रस्ताव प्रदेशसभा बैठकमा पेश। माओवादी, जसपा र लोसपा मधेस प्रदेश नाम राख्न सहमत।
5 महिनामै नेपालले 1 खर्ब रुपैयाँ भन्दा धेरैको वस्तु निर्यात गर्यो। व्यापार घाटा चुलिँदो, 33 अर्ब रुपैयाँको खाद्यान्न आयात।
युक्रेनसँग युद्ध नचाहेको रुसका राष्ट्रपति पुटिनको भनाई, नाटोले पूर्वी क्षेत्रमा अस्थिरता फैलाउन खोजेको आरोप।
र एबीसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा महिला टोलीको विजयी सुरुवात, पुरुष टोली बंगलादेशसँग पराजित। सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा।
बाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना भाइरस विरुद्धको खोप भित्रने क्रम बढे पनि लगाउने काम भने सुस्त रहेको छ। सरकारले खोप लगाउने कामलाई तीव्र रूपमा अघि नबढाउँदा कोरोना विरुद्धको खोप भण्डारणमा थुप्रँदै जान थालेको छ। सरकारले एकै दिन 3 लाख जना भन्दा धेरै नागरिकलाई खोप लगाउन सक्ने गरी अभियान चलाइरहेको बताए पनि पछिल्लो केही दिन यता खोप लगाउनेको संख्यामा कमी आइरहेको छ। अहिलेसम्म नेपालमा 3,85,39,000 मात्रा खोप भित्रिएकोमा 1 करोड 18 लाख मात्रा खोप भण्डारणमा रहेको छ। गएको मंगलबार 2,47,814 जनाले कोरोना विरुद्धको खोप लगाएकोमा हिजो बुधबार 2,39,661 जनाले र आज 2,82,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सबैलाई एकैपटक खोप लगाउँदा अन्यल हुन सक्ने भएकोले अवस्था अनुसार खोपलाई प्राथमिकीकरण गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। यस्तै 57वटा जिल्लाका विद्यालयमा खोप अभियान चलिरहेको भए पनि कतिपय विद्यालय चिसोका कारण बन्द भएको र कतिपय ठाउँमा खोप अभियान नै सुरु नभएकोले समस्या भएको उहाँको भनाइ छ। तर सिरिन्जको अभाव नै भइसकेको अवस्था भने नरहेको उहाँले बताउनुभयो। भोलि पनि 50 लाख सिरिन्ज भारतको कोलकाताबाट नेपाल आइपुग्ने उहाँले जानकारी दिनुभयो। खोप लगाउने संख्या बढाउनको लागि पालिका स्तरबाट नै बढी सक्रियता बढाउनु पर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी प्रवक्ता संगीता कौशल मिश्राले बताउनुभयो। नेपालमा पूर्ण मात्रा खोप लगाउनेको संख्या 98,38,200 जना भन्दा धेरै रहेको छ। यस्तै 1,26,72,400 भन्दा धेरैले कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। सरकारले अहिले 12 वर्ष माथिका सबैलाई कोरोना विरुद्धको खोप दिइरहेको छ। बाल बालिकालाई स्कुलमै पुगेर खोप दिने क्रम चलिरहेको छ। 18 वर्ष माथिका नागरिकलाई भने सरकारले पाएक पर्ने ठाउँमा गएर खोप लगाउन आग्रह गर्दै आएको छ।
यसैबीच पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,626 जनाको नमूना परीक्षण गर्दा 293 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 263 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 8,09,922 जना पुगेको छ। थप 2 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,581 जना पुगेको छ। अहिले नेपालमा 5,161 जना सक्रिय संक्रमित रहेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले विधिको शासन कायम गर्न विद्यमान कानूनहरूको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको बताउनु भएको छ। आज महान्यायाधिवक्ताको कार्यालयको 71औं स्थापना दिवसको समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशमा विधिको शासन कायम गर्नको लागि विद्यमान कानूनको प्रभावकारी कार्यान्वयनमा जोड़ दिनुभयो। उहाँले विधिको शासन र कानूनी राज्य लोकतन्त्रको आधारशिला भएको समेत उल्लेख गर्नुभयो। कार्यक्रममा महान्यायाधिवक्ता खम्म बहादुर खातीले सर्वोच्च अदालतमा उत्पन्न संकट समाधानको लागि प्रधानमन्त्रीले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। उहाँले प्रतिपक्षी दलसँग वा सर्वदलीय बैठक बसेर भए पनि संकट समाधानको लागि भूमिका खेल्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको हो। साथै सरकारी वकिलहरूको पनि यसमा महत्वपूर्ण भूमिका हुन सक्ने उहाँले बताउनुभयो। संसद बैठक पनि अवरुद्ध भइरहेको अवस्थामा गतिरोधको निकास निकाल्नुपर्ने महान्यायाधिवक्ता खातीको भनाइ छ।
प्रदेश 2 को नामका लागि चारवटा नाम प्रदेशसभा बैठकमा प्रस्ताव पेश गरिएको छ। आज बसेको प्रदेशसभा बैठकमा मधेस प्रदेश, जानकी प्रदेश, मध्य मधेस प्रदेश र मिथिला भोजपुरा सहितको नाम पेश गरिएको हो। सत्तारूढ़ दल जनता समाजवादी पार्टी नेकपा माओवादी केन्द्रले प्रस्ताव गरेको मधेस प्रदेश नाममा प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीले पनि समर्थन गरेको छ। यस्तै अर्को सत्तारूढ़ दल नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट प्रदेशको नाम जानकी प्रदेश प्रस्ताव पेश गरिएको छ भने कांग्रेस।
मिथिला भोजपुरा नामको प्रस्ताव पेश गरेको छ। यस्तै कांग्रेसकै प्रदेशसभा सदस्य राजेश्वर प्रसाद शाहले मध्य मधेस प्रदेश प्रस्ताव पेश गर्नु भएको छ। जसपाको तर्फबाट शैलेन्द्र कुमार यादव, माओवादी केन्द्रको तर्फबाट भरत प्रसाद शाह, नेकपा एसको तर्फबाट प्रमोद कुमार यादव, नेपाली कांग्रेसको तर्फबाट शिवचन्द्र चौधरीले नामको प्रस्ताव पेश गर्नु भएको छ। नेकपा एमालेको तर्फबाट प्रस्ताव गरिएको नामाकरणको प्रस्ताव भने आज पेश हुन सकेको छैन।
बागमती प्रदेश सभाको आजको बैठकमा पनि नेकपा एमालेका सांसदले अवरोध गरेका छन्। सभामुख सानुकुमार श्रेष्ठले कार्यसूची पेश गर्न लाग्दा नेकपा एमालेका प्रदेशसभा सदस्य केशवराज पाण्डेले हिजोको बैठकमा आफ्नो दलले राखेका विषयमा मुख्यमन्त्रीले जवाफ नदिएसम्म बैठक चल्न नसक्ने बताउनुभयो। हिजोको बैठकमा भागबण्डा मिलाउन मन्त्रालय थपेर 14वटा पुर्याएको विरोधमा एमाले अवरोध गरेको थियो।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब तत्कालै सरकारले तीनै तहको चुनाव घोषणा गर्नुपर्ने बताउनु भएको छ। आज पर्साको जगन्नाथपुरमा भएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकारले तत्कालै तीनै तहको चुनाव गरी देशलाई निकास दिनुपर्ने बताउनु भएको हो। उहाँले कृषिको आधुनिकीकरण र विद्युतीकरणको विकासले मात्र देशको समृद्धि तथा विकास सम्भव भएकाले यसका लागि सरकारको ध्यान केन्द्रित हुनुपर्ने जिकिर गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसीका कारण सत्ता गठबन्धन नटुट्ने बताउनु भएको छ। प्रचण्डले केही व्यक्तिले एमसीसीकै कारण गठबन्धन टुट्ने हल्ला गरिरहेको भन्दै सहमतिमै अघि बढ्ने र सत्ता गठबन्धन जारी रहने बताउनुभयो। उहाँले एमसीसी तत्काल पारित नहुने अवस्थामा पनि गठबन्धन नटुट्ने बताउनुभयो। एमसीसीको केही दस्तावेजमा भएका प्रावधानले संशय पैदा भएको भन्दै अध्यक्ष प्रचण्डले संशोधन आवश्यक रहेको बताउनुभयो। एमसीसी सम्झौताको आधिकारिक दस्तावेजमा संसदबाट अनुमोदन हुने विषय नभएको तर पछि समावेश गरिएको भन्दै प्रचण्डले यसैका कारण आशंका उत्पन्न भएको बताउनुभयो। तर जबरजस्ती पारित गर्न खोजेमा अप्ठ्यारो स्थिति आउने भन्दै प्रचण्डले विवादका विषय अध्ययन गर्न गठित कार्यदलले काम गरिरहेको बताउनुभयो।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको निर्यात व्यापार 100% भन्दा धेरैले बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि मंगिरसम्मको 5 महिनामा नेपालले 1 खर्ब 2 अर्ब रूपियाँको सामान निर्यात गरेको छ। यो गत वर्षको 5 महिनाको तुलनामा 105.61% धेरै हो। गत वर्षको पहिलो 5 महिनामा नेपालले 50 अर्ब 5 करोड़ रूपियाँको वस्तु निर्यात गरेको थियो। 5 महिनामै 1 खर्ब रूपियाँको सामग्री निर्यात हुनुलाई वैदेशिक व्यापारको क्षेत्रमा ठूलो सफलताको रूपमा हेरिएको छ। गएको आर्थिक वर्ष 2077-78 नेपालले 1 खर्ब 41 अर्ब रूपियाँको निर्यात गरेको थियो। सरकारले 2064 सालमा बनाएको 3 वर्षीय अन्तरिम योजनामा आर्थिक वर्ष 2066-67 भित्र नेपालको निर्यात व्यापारलाई वार्षिक 1 खर्ब रूपियाँ पुर्याउने लक्ष्य राखेकोमा पूरा नभएपछि आर्थिक वर्ष 2069-70 मा 1 खर्ब रूपियाँको निर्यात गर्ने लक्ष्य लिएको थियो। तर सरकारको लक्ष्य गएको वर्ष मात्रै पूरा भएको थियो। यो वर्ष भने 5 महिनामै नेपालले 1 खर्ब 2 अर्ब रूपियाँको सामान निर्यात गरेको हो। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 30 अर्ब रूपियाँको सोयाबिन तेल, 27 अर्ब रूपियाँको पाम तेल, 2 अर्ब रूपियाँको सनफ्लावर तेल, 2 अर्ब रूपियाँको अलैँची लगायतका वस्तु निर्यात गरेको छ। यस्तै चिया, कफी, पस्मिना, जडीबुटी, छुर्पी लगायतका वस्तु धेरै निर्यात हुने गरेका छन्।
यसैबीच 5 महिनामा नेपालको व्यापार घाटा 7 खर्ब रुपैयाँ नाघेको छ। साउनदेखि मंगिरसम्म नेपालको व्यापार घाटा 7 खर्ब 35 अर्ब 48 करोड़ रुपैयाँ पुगेको छ। यो गत वर्षको भन्दा 54.50% धेरै हो। यस्तै हरेक वर्ष सरकारले खाद्यान्नमा आत्मनिर्भर हुने भन्दै विभिन्न कार्यक्रम ल्याए पनि हरिया सागपात, फलफूलदेखि खाद्यान्न भने आयात बढिरहेको छ। 5 महिनामा 33 अर्ब 94 करोड़ रुपैयाँको खाद्यान्न विदेशबाट नेपालमा आयात भएको छ। यस्तै 19 अर्ब 57 करोड़ रुपैयाँको तरकारी, 10 अर्ब रुपैयाँको फलफूल, 4 अर्ब रुपैयाँको चिया कफी, 1 अर्ब रुपैयाँको जिउँदा पशु र 68 करोड़ रुपैयाँको माछा आयात भएको भन्सार विभागले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना विरुद्धको खोप भित्रने क्रम बढे पनि लगाउने काम सुस्त, 1 करोड़ 18 लाख मात्रा खोप भण्डारणमा, प्रदेश नम्बर 2 को नामको लागि 4वटा नाम प्रदेशसभा बैठकमा प्रस्तावको रूपमा पेश। 5 महिनामै नेपालले 1 खर्ब रुपैयाँ भन्दा धेरैको वस्तु निर्यात गर्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। जाडोयाम लागेसँगै तराई तथा उच्च पहाड़मा आलु खेती शुरू हुन्छ। समथर मैदानी भूभागदेखि चिसो पहाड़ी भेगसम्म आलुको उत्पादन हुन्छ। उच्च पहाड़मा मुख्य गरी पुस दोस्रो हप्तादेखि आलु लगाउने गरिन्छ। अहिले धेरै किसान आलु रोप्ने तयारीमा छन्। आलु खेतीबाट मनग्गे उत्पादन र आमदानी लिन मुख्य गरी के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ त? मदन पौड्यालको सामग्री।
पछिल्लो वर्ष मौसमले साथ दिएन, अलि कम फल्यो। पुसको 15 गतेदेखि चाहिँ आलु बिक्री गर्ने भन्ने छ। एउटै किसानलाई धेरै नदिएर सबै किसानलाई अलिअलि पुगाउने भन्ने हाम्रो चाहिँ चाहना हो, हैन? एउटैलाई 2-4 क्विन्टल दियो, कसैलाई भएन भने पनि नरमाइलो होला।
रोल्पाको गंगादेव गाउँपालिका 6 रहेको जनजागरण कृषक समूहका अध्यक्ष नरेन्द्र ओली समूहले गएको असारमा उत्पादन गरेको आलुको बिउ वितरणको तयारी गरेको छ। डेजिरे र जनकदेव तराई तथा पहाडमा, कुफ्री ज्योति मध्य तथा उच्च पहाडमा, खुमल लक्ष्मी तराई तथा उच्च पहाडी क्षेत्रका लागि सिफारिस गरिएका आलुका मुख्य जात हुन्। उत्पादन धेरै गरी आम्दानी लिन बिउ छनौट, जग्गा तयारीदेखि लगाउने समयका बारेमा मुख्य ध्यान दिनुपर्ने बताउनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक प्रकाश भट्टराई।
आलु खेती गर्नको लागि सबभन्दा पहिला त बिउको कुरा भयो। बिउ अब हाम्रो कहाँ छ बिउ होइन, त्यो कस्तो प्रकारको बिउ हो, बिउको स्रोत के हो, लगाउने कुरा त्यो बिउ चाहिँ कस्तो छ। अर्को तपाईँको अब जग्गाको तयारीदेखि लिएर होइन अब मलखाद व्यवस्थापनका कुराहरू, मलखाद पनि राख्नुपर्ने हुन्छ।
आलुलाई सदाबहार तरकारी मानिन्छ। जुनसुकै तरकारीमा पनि सहजै मिल्ने अनि विभिन्न परिकारहरू बनाएर पनि खान सकिने आलु नगदे बाली हो। उच्च पहाडी तथा हिमाली क्षेत्रमा आलुलाई खाद्यान्नकै रूपमा समेत प्रयोग गरिन्छ। तर आलुमा नेपाल आत्मनिर्भर छैन। खाद्यान्नमा सबैभन्दा धेरै धान चामल र तरकारीमा आलु आयात हुन्छ। अघिल्लो आर्थिक वर्षमा 8 अर्ब रुपैयाँ भन्दा धेरैको आलु आयात भएको छ। आलु लगाउने यो बेला किसानले रासायनिक मलको अभाव झेल्नु परेको छ। सिफारिस बिउ, चिस्यानयुक्त माटो र गोठे मलको सही व्यवस्थापन गर्न सके आलुको उत्पादन राम्रो हुने विज्ञको भनाइ छ। राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर गिरिधारी सुवेदी।
बिउ गुणस्तरीय बिउ सबै किसान कहाँ पुग्न सकेको छैन, जसले गर्दाखेरि उत्पादकत्व कम छ। यदि हामीले किसानहरूले सिफारिस गरिएको आलुको जातहरूको बिउ मात्रै उपलब्ध भयो भनेदेखि आलुको उत्पादकत्व निकै माथि जान्छ। उन्नत बिउले 25 देखि 30% उत्पादकत्व उन्नत बिउ मात्रै प्रयोग गर्यो भने हुन्छ कि।
आलु सम्बन्धी यो रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सबै पदको मतगणना सम्पन्न भएको छ। पार्टीको 14औं महाधिवेशन अन्तर्गत मंगिर 27 गते भएको मतदानको आज सबै पदको मतगणना सम्पन्न भएको हो। कांग्रेस निर्वाचन समितिका संयोजक एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले सबै पदको मतगणना सम्पन्न भएकोले आजै रातिसम्म सबै पदको अन्तिम नतिजा सार्वजनिक गर्ने तयारी भएको जानकारी दिनुभयो। महाधिवेशनमा पदाधिकारी र केन्द्रीय सदस्य गरी 134 पदको लागि चुनाव भएको थियो। सभापतिमा दोस्रो स्थानमा रहनुभएका शेखर कोइराला भने स्वत केन्द्रीय सदस्य चयन हुने व्यवस्था रहेको छ। वर्तमान सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा दोस्रो कार्यकालको लागि सभापतिमा निर्वाचित भइसक्नु भएको छ। नेपाली कांग्रेसका विजयी पदाधिकारी र केन्द्रीय सदस्यको नाम उज्यालोअनलाइन.com पढ्न सकिनेछ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले 90 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै भत्ता पुर्याउने व्यवस्था गरिने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री रेग्मीले 90 वर्ष माथि पुगेका ज्येष्ठ नागरिकहरू शारीरिक रूपमा सक्षम नहुने भएकाले बैंकसँग समन्वय गरी घरमै भत्ता पुर्याउने व्यवस्था सरकारले गरेको र छिट्टै कार्यान्वयन हुने बताउनु भएको हो। त्यसैगरी रातो कार्ड पाएका अपाङ्गता भएका व्यक्तिहरूले पाउने भत्ता पनि घरमै पुर्याउने उहाँले बताउनुभयो।
वंश विस्तार गर्ने उद्देश्यले चितवन लगिएका अर्ना बचाउन मुस्किल भएको छ। 2073 सालको माघमा कोशी टप्पु वन्यजन्तु आरक्ष र सदर चिडियाखाना काठमाडौँबाट चितवन राष्ट्रिय निकुञ्जमा अर्ना लगिएको थियो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यका अनुसार यस वर्ष साउन यता मात्रै 10वटा अर्ना मरेका छन्। तत्कालीन समयमा कोशी टप्पुबाट 12 र चिडियाखानाबाट 3वटा अर्ना लगिएको थियो। तीमध्ये 6वटा अर्ना बाढी र बाघका कारण मरेका थिए। 2074मा बाढीका कारण 5वटा अर्ना मरेका थिए भने एउटा बाघले खाएको थियो। अब खोरमा 3वटा पोथी अर्ना मात्रै बाँकी रहेका छन्।
ठेक्का लिने तर काम नगर्दा जाजरकोटको विद्युतीकरणमा समस्या देखिएको छ। ठेकेदारले तोकेको समयमा विद्युत लाइन विस्तार र पोल गाड्ने काम नगर्दा ठूला योजनादेखि विद्युतबाट सञ्चालन हुने विभिन्न कार्य अलपत्र परेका छन्। विद्युतीकरण नहुँदा संघीय तथा प्रदेश सरकारको लगानीमा सञ्चालन हुने विभिन्न योजना पनि अलपत्र परेका हुन्। खलंगा, बाहुनथाना, पाँचकाटिया हुँदै कुसे गाउँपालिकाको विभिन्न ठाउँमा लाइन विस्तारका लागि 3 वर्षदेखि काम भएको छैन। यस्तै खलंगा हुँदै नलगाड नगरपालिका र बारेकोट गाउँपालिका जोड्ने मुख्य लाइन नलगाडको कालीमाटी भन्दा अगाडि बढ्न नसकेपछि अर्को समस्या थपिएको बारेकोट गाउँपालिकाले जनाएको छ। लाइन विस्तारको जिम्मेवारी लिएका ठेकेदारले समयमा काम नगर्दा अन्य विकास निर्माणमा समेत बाधा पुगेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो कार्यभार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण गरेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा प्राधिकरणले आफ्नो कार्यभार र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नयाँ चुनौती थपिएको बताउनुभयो।
शेयर बजार लगातार तेस्रो दिन आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 12.53 अङ्कले बढेर 2520.23 बिन्दुमा पुगेको छ। आज 229 कम्पनीका 83,23,000 किता सेयर 4 अर्ब 49 करोड रुपियाँमा कारोबार भएका छन्।
चिट चोर्न नदिएको भन्दै शिक्षक कुट्ने काठमाडौँको आरआर क्याम्पसका विद्यार्थी क्याम्पसबाट निष्कासित भएका छन्। गएको मंगलबार परीक्षामा चिट चोर्न नदिएको भन्दै स्नातक तह दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी कुबेर जेठाराले शिक्षक प्रकाश पुडासैनीलाई आक्रमण गरेका थिए। आज क्याम्पस प्रशासनले विज्ञप्ति निकाल्दै ती विद्यार्थीलाई क्याम्पसबाट निष्कासित गरिएको जनाएको हो।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले सार्वजनिक यातायातमा यात्रा गर्दा कतिको सहज वा असहज छ भन्ने बारेमा काठमाडौँका यात्रुहरूका विचार समेटेका छौं।
मेरो नाम चाहिँ रक्षा नगरकोटी हो। म चाहिँ पुलचोकमा बस्छु। 18 रुपियाँको ठाउँमा अहिले 20 रुपियाँ लिन्छ होइन। अब 22 रुपियाँ पर्ने ठाउँमा 25 रुपियाँ लिइरहेको हुन्छ। समस्या त भइहाल्छ नि, 1-2 रुपियाँ भए पनि बढी दिनुपर्छ है भनौँ न। कुनै खलासीहरूलाई त अब 2 रुपियाँ रिटर्न दिनु भन्दाखेरि आफै बोकेर हिँड्नुपर्छ नि, हामीसँग कहाँ हुन्छ, चक्लेट लानु, यो लानु, त्यो लानु भनिरहेको हुन्छ कि उनीहरूले। तर दिएको अहिलेसम्म देखा पनि छैन, लिएको पनि छैन मैले।
मेरो नाम बासु सिलवाल, ठेगाना सातो बाटो खुमलटार 15। पैसाको कुरा गर्दा त त्यही हो, 18 रुपियाँ चलेको ठाउँमा 20 लिन्छन्, पैसा फिर्ता छैन भन्छन् कि तपाईँले ल्याउनु 18 रुपियाँ, हामीसँग त चान्चुन पैसै छैन भन्छन्। सरकारले पनि सार्वजनिक यातायातले अचकल्टो भाडा भएपछि तिमीहरूले पनि चान्चुन पैसा बोकेर हिँड्ने गर भनेर भन्नुपर्छ। कहिलेकाहीँ छड्केहरू गर्ने ओर्ने गऱ्यो भने थाहा हुन्छ नि त।
मेरो नाम जसोदा खतिवडा, वनस्थलीबाट आएको हो। म यता लामाटार जानलाई गाह्रो हुन्छ, बसमा सिट पाइँदैन, भिडमा भिड हुन्छ। साझामा टिकट दिन्छ, साझा नचल्ने ठाउँमा दुखै छ। जहाँ पनि चढेर एक स्टपको 20 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ दिँदैनन्, धेरै महँगो पनि गर्छन्। फिक्स भाडा जसले पनि लिउन्, फिर्ता दिउन्।
मेरो नाम चाहिँ कुमार प्रसाद चौलागाई, मेरो घर चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 1 बिरुवा। अब अहिले चाहिँ सहचालकले के गर्छ भन्छ भने 4 किलोमिटरसम्मको चाहिँ 18 रुपियाँ भन्छ, अनि सहचालकले पैसा दिँदाखेरि 20 रुपियाँ लिन्छ, 2 रुपियाँ माग्यो भने उनीहरू झगडा गर्छ पेसेन्जरसँग, होइन बिसै हो, कहाँ हुन्छ हुँदैन भन्छ। अनि अर्को त्यो 4 किलोमिटर माथि 23 रुपियाँ भाडा भन्छ, 25 लिन्छ, त्यसमा झगडै गर्छ, मुख छोड्छ। अनि ड्राइभर खलासी नै झगडा गर्न कसिन्छन्। पहिला चढ्ने बेला चढिहाल्यो, अनि भाडा दिनुमा सधैँ किची, सधैँ झगडा पर्छ। जुनसुकै गाडी, यो गाडी भन्नु पर्दैन, धेरै समस्या छ, धेरै समस्या, अलिअलि पनि धेरै समस्या, कसले सुनिदिने समस्या र।
सरिता जोशी, ठेगाना धापाखेल। पहिला 13 को 15 दिन्थ्यौँ, त्यसमा अब चित्त बुझाइरहेको थियो होइन। अब पैसै छैन कि बजारमा, 2 रुपियाँ 1 रुपियाँको पैसै पाइँदैन, अनि कसरी तिर्ने त हामीले?
नकर्मी महालक्ष्मी नगरपालिका वडा नम्बर 7 चाँगाथलीबाट। एकातिर भाडाको मापदण्ड कायम गरेको छ भने अर्कोतर्फ जुन यात्रुलाई नभई नहुने जुन सिटको मापदण्ड छ त्यसमा चाहिँ एकदम लापरवाही जस्तो देख्छु मैले। भाडामा पनि खास गरी जुन खालको रेसियो तोकेको छ त्योभन्दा चाहिँ बढी लिने गरेको पनि छ। जस्तै 20 रुपियाँ लिने ठाउँमा 25 रुपियाँ लिने गरेको छ भने अर्कोतर्फ सिटभन्दा बढी यात्रु अझ खचाखच राखेर होइन भरि भर गरेर चाहिँ लगेको अवस्था देखिन्छ। यसले गर्दाखेरि एकातिर जोखिम पनि छ र अर्कोतर्फ सरकारले बनाएको जुन खालको मापदण्ड छ त्यसलाई चाहिँ बेवास्ता गरेको देखिन्छ।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ पछि नेपाल दर्पणमा अब एउटा विदेशको खबर। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशले युक्रेनसँग युद्ध नचाहेको बताउनु भएको छ। राजधानी मस्कोमा भएको वार्षिक पत्रकार सम्मेलनमा राष्ट्रपति पुटिनले युक्रेनसँग युद्ध गर्ने विषय आफूहरूको रोजाइ नभएको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। आफूले केही दिनको लागि मात्रै नभई निकै लामो भविष्यसम्मको लागि रुसको सुरक्षा सम्भावना सुनिश्चित गर्न चाहेको भन्दै राष्ट्रपति पुटिनले यसमा अमेरिकी चासो अस्वाभाविक रहेको बताउनु भएको हो। रुस र युक्रेनको विषयलाई बहाना बनाएर उत्तर एटलान्टिक सन्धि संगठन नाटोले पूर्वी क्षेत्रमा अस्थिरता फैलाउन खोजेको पुटिनको आरोप छ। पुटिनले युक्रेनको अवस्था कस्तो बनाउने भन्ने विषयको बल अब नाटोको कोर्टमा रहेको समेत बताउनु भएको खबरमा उल्लेख छ।
अब खेल खबर। बंगलादेशमा आजदेखि सुरु भएको एभीसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीले विजयी सुरुवात गरेको छ। यसअघिको विजेता नेपालले आज श्रीलंकालाई 3-2 को सेटमा हरायो। लगातार 2 सेट हारेको नेपाली टिमले पछिल्लो 3 सेट जित्दै प्रतियोगिताको सुखद सुरुवात गरेको छ। पहिलो सेट 19-25ले गुमाएको नेपालले दोस्रो सेट 21-25ले गुमाएको थियो, तर तेस्रो सेट 25-15ले आफ्नो पक्षमा पार्दै खेलमा फर्कने संकेत गरेको थियो। चौथो सेट पनि 25-19ले नेपालले जितेपछि खेलको नतिजा अन्तिम पाँचौं सेटबाट निकाल्नु परेको थियो। महिला टोलीले भोलि मालदिपसँग खेल्नेछ। प्रतियोगितामा नेपाली पुरुष टोली भने पहिलो खेलमै पराजित भएको छ। नेपाल आज आयोजक बंगलादेशसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपाल बंगलादेशसँग 25-17, 25-17 र 25-19 को सेटमा पराजित भयो। नेपाली पुरुष टोलीले दोस्रो खेलमा भोलि शुक्रबार उज्बेकिस्तानसँग खेल्नेछ।
र सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा प्रदेश नम्बर 2 लाई 87 रनले पराजित गर्दै सुदूरपश्चिम समूह बीबाट अन्तिम 4मा प्रवेश गरेको हो। प्रदेश नम्बर 2 भने प्रतियोगिताबाट बाहिरिएको छ। सुदूरपश्चिमले दिएको 144 रनको लक्ष्य पछ्याउने क्रममा प्रदेश 2ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 56 रन मात्रै बनाउन सक्यो। यसैबीच सशस्त्र प्रहरीको एपीएफ क्लब समूह बी को विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। यसअघि नै सेमी फाइनलमा पुगेको एपीएफ क्लब आज विजयी भएपछि समूह विजेता बनेको हो। आज गण्डकी प्रदेशलाई 117 रनले हराउँदै एपीएफ प्रतियोगिताका समूह चरणका खेलमा अपराजित रह्यो। आज एपीएफले दिएको 151 रनको लक्ष्य पछ्याएको गण्डकीले 20 ओभरमा 7 विकेट गुमाएर 33 रन मात्रै बनाउन सक्यो। समूह एबाट प्रदेश 1 र लुम्बिनी सेमी फाइनलमा पुगिसकेका छन्। 8 टिम सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कोरोना विरुद्धको खोप भित्रने क्रम बढे पनि लगाउने काम भने सुस्त। 1 करोड 18 लाख मात्रा खोप भण्डारणमा पालिकाले सक्रियता बढाउनु पर्ने मन्त्रालयको भनाई।
प्रदेश 2 को नामाकरणको लागि 4वटा नामको प्रस्ताव प्रदेशसभा बैठकमा पेश। माओवादी, जसपा र लोसपा मधेस प्रदेश नाम राख्न सहमत।
5 महिनामै नेपालले 1 खर्ब रुपैयाँ भन्दा धेरैको वस्तु निर्यात गर्यो। व्यापार घाटा चुलिँदो, 33 अर्ब रुपैयाँको खाद्यान्न आयात।
युक्रेनसँग युद्ध नचाहेको रुसका राष्ट्रपति पुटिनको भनाई, नाटोले पूर्वी क्षेत्रमा अस्थिरता फैलाउन खोजेको आरोप।
र एबीसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा महिला टोलीको विजयी सुरुवात, पुरुष टोली बंगलादेशसँग पराजित। सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको सेमी फाइनलमा।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।